अधिकांश मानिसहरूले जमिनको बारेमा त्यति धेरै सोच्दैनन्, तर वैज्ञानिकहरू त्यसमा केन्द्रित हुन्छन्। पछिल्लो समय वैज्ञानिकहरूले पृथ्वीभित्र लुकेको यस्तो रहस्य पत्ता लगाएका छन् जसले धेरै विश्वासहरू परिवर्तन गर्न सक्छ। अनुसन्धानले पत्ता लगाएको छ कि पृथ्वीको भित्री कोरभित्र पनि वास्तवमा एक वा दुई बढी कोरहरू छन्। अस्ट्रेलियन नेसनल युनिभर्सिटीका जियोफिजिसिस्ट जोआन स्टिफनसन र सहकर्मीहरूले पृथ्वीको भित्री कोरमा दुई फरक तहहरू हुन सक्ने पत्ता लगाएको साइन्स अलर्टले उल्लेख गरेको छ। सन् 2021मा गरिएको अनुसन्धानमा स्टिफनसनले बताएका छन् कि परम्परागत रूपमा हामीलाई पृथ्वीका चार मुख्य तहहरू छन् भनेर सिकाइएको छ: क्रस्ट, म्यान्टल, बाहिरी कोर र भित्री कोर। पृथ्वीको बाहिरी क्रस्टको क्रस्ट मुनि के छ भन्ने हाम्रो ज्ञान मुख्यतया ज्वालामुखी र भूकम्पीय छालहरूबाट जानकारीमा आउने उनले उल्लेख गरेका छन्। वैज्ञानिकहरूका अनुसार पृथ्वीको भित्री केन्द्र यसको कुल आयतनको 1% मात्र हो, जसको तापक्रम 5000 डिग्री सेल्सियस भन्दा बढी छ। यद्यपि स्टिफनसनले भित्री कोरमा दुई फरक तहहरू हुन सक्छन् भनेर पत्ता लगाएका छन्। यो निकै रोमाञ्चक छ र यसको अर्थ हामीले स्कुलका पुस्तकहरू पुनः लेख्नुपर्छ भन्ने हुन सक्छ। अनुसन्धानको क्रममा टोलीले धेरै दशकहरूमा अवलोकन गरिएको डेटासँग भित्री कोरका हजारौं मोडलहरू मेल गर्न एल्गोरिदमहरू प्रयोग गरेको उल्लेख छ। डेटामा अन्तर्राष्ट्रिय भूकम्प विज्ञान केन्द्रद्वारा सङ्कलन गरिएको भूकम्पीय छालहरू पृथ्वीबाट यात्रा गर्ने समयको जानकारी समावेश गरिएको छ। हामीले फलामको संरचनामा परिवर्तनहरूलाई संकेत गर्न सक्ने प्रमाणहरू भेटायौं, जसले पृथ्वीको इतिहासमा सम्भवतः दुईवटा छुट्टै चिसो घटनाहरूको सुझाव दिनेछ। स्टिफनसनले भनेका छन्, यो विशाल घटनाको विवरण अझै रहस्यमय छ, तर जब यो पृथ्वीको भित्री कोरको हाम्रो ज्ञानको कुरा आउँछ, हामीले सम्भावनाका अर्को टुक्रा थपेको छौं। अन्वेषकहरूले आफ्नो अध्ययनमा विश्वव्यापी भूकम्प र रिसिभरहरूको वितरणको कमीलाई उल्लेख गर्दै यो हराएको तथ्याङ्कले उनीहरूको निष्कर्षको निश्चिततालाई सीमित पारेको बताएका छन्।